ताई देखिहालियो ऊ होइन। त आउँदा मोहीको पानी पाइनस्, कमरा त दही भने जस्तो जसले यो लोकतन्त्र गणतन्त्रको लागि त्यत्रो लडाइँ गर्यो, नेपाली जनतै हो नि। राणा फाल्ने बलियो प्रतिपक्ष, राजा फाल्ने बलियो प्रतिपक्ष, पञ्चायत फाल्ने बलियो प्रतिपक्ष, हिटलर फाल्ने त जनता थियो त, सबभन्दा प्रतिपक्ष त जनतै हो नि। संसार बदल्छ कसले? संसदभित्र चाहिँ तपाईँको चाहिँ काङ्ग्रेस र एमाले मिलेर आफ्नो खालको ऐन बनाउनन्, आफ्नो खालको चाहिँ।
तर अहिलेको जुन उनीहरूको जुन यो अहिलेको सहमति त कति बुँदे, 7 बुँदे जुन सहमति भएको छ, यो सहमति चाहिँ अहिलेसम्म बाहिर आएको छैन नि त्यो।
अर्कोतिर अब जनताले जो अहिलेसम्म गुपचुप छ, यसमा डर छ, के छ त्यहाँभित्र, के के कुरा लेखिया छ त्यो कुरा बाहिर आउनु पर्यो, पारदर्शी हुनु पर्यो।
हो हो, जनताको माग त्यही छ।
होइन, त्यो त आउनु पर्यो नि, त्यो चाहिँ लुकाएर कति दिन छिप्छ र?
जनताले माग गर्दा त्यो त लोकतन्त्र विरोध त नहोला नि फेरि।
होइन, त्यो आउनुपर्छ। त्यो जुन चाहिँ यिनीहरूको बिचमा सात बुँदे सहमति भएको छ, त्यो त्यसरी सधैँ लुकाएर खास्टाले ढोग्यो बिरालो कति दिन लुक्छ, म्याउ गरिहाल्छ। त्यही भित्रबाट सत्तामा शक्तिमा जान नपाउनेहरूले बाहिर पोल ल्याइहाल्छन्, जनताले थाहा पाउँछ। त्यसो हुनाले के कारणले उनीहरूले अहिलेसम्म सार्वजनिक गरेका छैनन्, त्यस्ता सम्झौता नि रातको 12-1 बजे किन गरे, त्यो कुरा त एउटा चाहिँ शङ्काको विषय छ, चर्चाको विषय छ।
गिरिबन्धुमा 10,000 करोडको कुरा आयो केपी शर्मा ओलीज्यूमाथि र भुटानी शरणार्थी प्रकरणमा चाहिँ आरजु देउबा नै प्रमुख कारक तत्त्व भनेर जहाँ जनताले पनि चौतर्फी रूपमा उनीहरूलाई पक्राउ गर्नुपर्छ भनेर आवाज उठाए र त्यो आवाजलाई चाहिँ सरकारले मनन गर्न खोज्दाखेरि चाहिँ सत्ता उलटपुलट भयो।
चिन्ता ल, जुनसुकै पार्टी जो अहिलेसम्म सरकारमा बसे उनीहरू निष्कलङ्क जस्तो सरकारमा गएको थिए, सांसद हुनुभन्दा पहिले जे हैसियत थियो जस्ताको तस्तै उनीहरू परीक्षामा पारित भए, चोखो चाहिँ निस्के उनीहरू। सबैको तपाईँको चाहिँ नि कुनै न कुनै चाहिँ आरोप छ, कुनै न कुनै मुद्दा छ, कुनै न कुनै तपाईँको चाहिँ आरोप त लागेकै छ त, त्यसबाट सफाइ लिनु पर्यो नि। हामीले यसो भनेर अब चाहिँ अब केही हुँदै हुँदैन, जतिसुकै भ्रष्टाचार गरे पनि सत्तामा गएर बच्न सकिन्न मान्दैन जनताले। मैले छोट गरी भने नि, सबभन्दा प्रतिपक्ष संसारको कुनै पनि देशमा जनता हो।
हो हजुरले आज प्रतिपक्षमा जनता तपाईँले भने जस्तै यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको चर्चा छ। विशेष गरी एउटा सामाजिक सञ्जालमा गरेको पोस्टमा नै 2-3 लाख जनताले भोट दिन्छन्, यानि लाइक गर्छन्। कतिको आशा छ नयाँ?
होइन होइन, त्यो नयाँ रासोपाले पनि यिनीहरू पुराना स्थापित पार्टी जसले लोकतन्त्रको लागि, जसले गणतन्त्रको लागि राम्रो त्याग तपस्या गरे, उनीहरू सत्तामा आइसके जुन भ्रष्टाचार गरे, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गर्न सकेनन्।
बालेन शाहले नि पार्टी खोल्ने जस्तो कुरा छ।
होइन, पाइन्छ त्यो त। त्यो लोकतन्त्रमा चाहिँ अरूले माया पार्टी खोल्न पाइने, बालेन शाहले नपाइने भन्ने कुरा भएन नि, पाइन्छ पार्टी खोल्न। अब तर चाहिँ पार्टी खोलेर अहिलेका पार्टीले जस्तो दुर्दशा देखाउनु भएन, गाई जात्रा देखाउनु भएन। अब रासोपाले चाहिँ 81 पार्टी खोले 4 महिना 21 सिट लियो नि, के कारणले लियो? उनीहरूका नीति, कार्यक्रम, इतिहास नेपाली जनताले मतदाताले हेरेन होइन। यी ठुला पार्टीले घुस खाएर, भ्रष्टाचार गरेर, महँगी बढाएर होइन, देशलाई चाहिँ औद्योगिकरण नगरेर, रोजगारी नदिएर त्यो सबै गरेर जनता चिडिएका थिए। त्यस कारणले यिनका रिसले पनि ल भइहाल्यो भनेर जनताले भोट हाले। भोट हालेको चाहिँ 1-1.5 वर्षैमा तपाईँको चाहिँ नि अब देखिहालियो, तैँ देखिहालियो ऊ होइन। अब तँ आउँदा मोहीको पानी पाइनस्, कमरा त दही भने जस्तो जसले यो लोकतन्त्र गणतन्त्रको लागि त्यत्रो लडाइँ गर्यो, जेल नेल खायो होइन, तिनीहरूले त नसकेर यो हविगत भएको छ। अब बिचबिचमा टुप्पाडो पलायो भने मैले पहिले त अब उनीहरूले जुन चाहिँ अब यिनीहरूका कुशासन, यिनीहरूको भ्रष्टाचार जुन थियो त्यसलाई भजाएर ल्याएका हुन् भोट, त्यसैमा उनीहरू आफै सामेल भएको देखिहालियो। त्यस उनीहरूले पनि जो पुराना पार्टीले चाहिँ गरिरहेका थिए उनीहरूले भोट पाएको त नो not again, यसो गर्न पाइन्न भने चुनाव जितेर आइसकेपछि दगुर्दै बालकोट, दगुर्दै चाहिँ बुढानीलकण्ठ, दगुर्दै उता के अरे खुमलटार दौडेको त देखियो नि।
खुमलटार।
त्यसो हुनाले जसको लागि सत्ता नभई पनि हुन्न देश चलाउन।
तर प्रचण्डमाथि जति जनताको वितृष्णा बढेको थियो, जति गालीगलौज गरेका थिए जनताले, पछिल्लो समयमा आएर यो जसरी अस्तिको दिनमा रातारातको सहमतिपछि प्रचण्डजीले राजीनामा नदिएर जब विश्वासको मत लिने बाटोमा उहाँ जानुभयो, संविधानलाई नै पालना गरेर म अगाडि बढ्छु भन्नुभयो, त्यो भइसके पछाडि सामाजिक सञ्जालको जुन तपाईँले भनेको जस्तै सामाजिक सञ्जालमा चाहिँ उहाँका आलोचकहरू घटेको र उहाँले चाहिँ काङ्ग्रेस एमाले भन्दा चाहिँ ए प्रचण्ड ठिक रहेछ बरु भनेको पनि देखियो।
तर
यसमा तपाईँको धारणा के छ?
यसो हेर्नुहोस्, जनता कहिले कसका सुसेला हिँड्छन्, कहिले कसका सुसेला हिँड्छन् हेर्नुहोस्, होइन? अब सबैलाई टेस्ट त गरे नि जनताले, छैनन्। त्यस कारणले अब प्रचण्डजीले चाहिँ नि मैले विश्वासको मत लिन्छु भनेपछि संविधानमा भएको व्यवस्था हो नि त। अब त्यसलाई चाहिँ अन्यथा गरेर त्यहाँ संसदभित्र पनि कैयौँ ल त्यो चाहिँ प्रचण्ड चाहिँ आफ्नो इसारा हिँडन्जरी जय प्रचण्ड प्रचण्ड प्रतापी भने त्यही पार्टीका मान्छेले जब मैले विश्वासको मत ल्याउँछु त्यो संवैधानिक चाहिँ व्यवस्था छ भन्दाखेरि राजीनामा गर, राजीनामा गर कसले भन्यो? जो भ्रष्ट थिए, जसले विगतको इतिहासमा चाहिँ सत्ता र शक्तिलाई दुरुपयोग गरेका छन्, तिनैले बडो चर्को कुरा गर्दाखेरि मलाई बडा गजब लाग्यो।
ए भनेको प्रचण्डज्यूको विश्वासको मत लिन्छु भन्दै गर्दा
होइन, म विश्वास मत लिन्छु भन्ने लिन पाउने त व्यवस्था छ नि त।
राजीनामा दे भन्ने भ्रष्टाचारी हुन्।
को हुन् त तिनी? उनको इतिहास थाहा छैन नेपाली जनतालाई? उनीहरू चोखा हुन्। नभए त 74 सालमा जुन 2/3 चाहिँ वामपन्थीहरू एक ठाउँ भएको थिए, 6वटा प्रदेशमा चाहिँ वामपन्थीहरूको सरकार थियो, त्यो संसदभित्र कति ठुलो चाहिँ शक्ति थियो। प्रचण्डले चाहिँ बिचरा पार्टी जो लगेर मिलाएका हुन् त्यहाँ त, त्यो त्यति चाँडै चाहिँ हिँड्नु पर्ला, त्यति चाँडै लखेट्लान् भन्ने थियो र त्यो चर्तीकला त देख्यौँ नि हामीले चाहिँ 76को चाहिँ के 74 पछिको चर्तीकला, नयाँ गठबन्धन बन्नु पर्यो। त्यही गठबन्धनलाई चाहिँ भत्काउन पनि बालकोटले कति खेल गर्यो। अनि त्यो बालकोटको चाहिँ इसारामा प्रचण्डजी चाहिँ अब अहिले महसुस भयो, उहाँले मरेपछि देखेको नर्क के काम लगाएर त्यहाँको प्राकृतिक साधन स्रोतको शोषण गरे, उनीहरूलाई दास बनाए, कमरा बनाए। अब पहिला पहिला त झन् अफ्रिकातिर चाहिँ साङ्लाले बाँधेर ल्याउँथे अरे युरोपियन देशहरूमा कामदार बनाउन, काम गराउन, उद्योगहरूमा, फ्याक्ट्रीहरूमा। त्यो त अहिले छैन, त्यो प्रथा त गयो। तर ती देशहरूमा अहिले पनि शक्ति राष्ट्रहरूले त्यहाँ चाहिँ कुनै न कुनै किसिमले ती चाहिँ राष्ट्रहरूमाथि अहिले पनि शासन गरेका छन्, अहिले पनि त्यहाँ शासकलाई खरिद गरेका छन्, अहिले पनि त्यहाँका प्राकृतिक साधन स्रोतमाथि कब्जा गरेका छन्। अहिले हेर्नु न, अघोषित रूपमा तेस्रो विश्वयुद्ध भइरहेछ, अघोषित रूपमा यो तेस्रो विश्वयुद्ध भइरहेछ।
अघोषित रूपमा ए अहिले भइरहेको छ यो।
प्यालेस्टाइनी जनताले आफ्नो भूमिको लागि 70 वर्षदेखि लडिरहेका छन्। ल भन्नु न, शक्ति अमेरिकाको चाहिँ एप्रोच छ त्यहाँ पुरै। ल भन्नुहोस्, प्यालेस्टाइनी जनताले चाहिँ आफ्नो गुमेको चाहिँ राज्य चाहिँ अडाउन, राज्य लिनको लागि उनीहरूले चाहिँ कति सङ्घर्ष गरिरहेका छन्। त्यस कारणले अब चाहिँ युक्रेन युद्धमा चाहिँ नि नेपाली समेत गएर त्यहाँ मरिरहेका छन्। त्यस कारणले अहिलेको विश्वको के हो भन्ने समस्या, ठुला शक्ति राष्ट्रहरूले संसारमा चाहिँ आफ्नो प्रभुत्व कायम गर्न र कमजोर राष्ट्रको प्राकृतिक शासन शोषण गर्नको लागि त्यहाँका शासकहरूलाई खरिद्छन्। सर्वसाधारण जनतालाई त्यो कुरा थाहा हुन्न, होइन?
जस्तो तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ जनताको माग चाहिँ चाहे हिजो होस् चाहे आज होस्, गणतन्त्रमै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था ल्याउनुपर्छ। अब यो पार्टीको प्रधानमन्त्री भएर भएन भन्ने छ नि, यसमा के छ तपाईँको धारणा?
त्यो कहाँको मान्छे आउँछ त्यस्तो? त्यो चाहिँ चन्द्रमाबाट आउने हो होइन कि समुद्रबाट झिक्ने हो त्यसलाई?
सम्भव छैन यो।
यही समाजको उत्पत्ति होइन। अहिलेका यी शासकहरू नेताहरू यही समाजको पैदावार होइन। त्यो काल त्यो चाहिँ एउटा कुरा हो, जनताको मन बहाल्ने कुराहरू। अब एउटा प्रधानमन्त्रीलाई एउटा दलको ऊ नेता हुन्छ, त्यसपछि संसदबाट ती सांसदहरूले उनलाई चाहिँ त्यहाँबाट चुनिएर आउनुपर्छ। त्यसपछि चाहिँ तिनै जनताले चुनेर चाहिँ पठाएको राष्ट्रपतिले बल्ल मनोनित गरेपछि त अहिले त्यस्तो चाहिँ त्यतिका ठुलो संसदले त्यतिका मतदाताले चुनेर पठाएको प्रधानमन्त्रीको चाहिँ हैसियत यस्तो छ, यो स्थितिमा छ भने अझ त्यो जनताले चुनेर आएको चाहिँ त्यो चाहे राष्ट्रपति होस् चाहे प्रधानमन्त्री होस्, त्यसले यो मुलुकको समस्या चाहिँ समाधान गर्छ? ल भन्नुहोस्। अब लोकसेवा आयोगमा गएर चाहिँ जागिर खानको लागि पहिलेदेखि तयार गरेर त्यहाँ ठाउँमा पुगेका कतिपय चाहिँ कर्मचारीहरूले कस्तो कस्तो भ्रष्टाचार गरिरहेछन्। त्यो त जनताले चुनेर पठाएको त होइन नि त्यहाँ। उसले तामा तुलसी समाएर खाएको, कसम खाएको होइन। मैले घुस खाने छैन, मैले भ्रष्टाचार गर्ने छैन, मैले जनतामाथि विश्वासघात गर्ने छैन, मैले राष्ट्र र जनताको लागि म काम गर्नेछु भनेर उसले शपथ खाएको होइन। ती जुन अब अस्ति मात्र निजामती कर्मचारी मुख्य सचिव लगायत दसौँजना चाहिँ सचिव उपसचिवको ठ्याक्कै आएन फोटो बाहिर भन्नु त उनीहरूलाई जनताले चुने त होइन नि।
आयो।
उनीहरूले निजामती चाहिँ अब नियमावली चाहिँ अब मा चाहिँ पास गरेर आएका हुन्, लोकसेवा पास गरेर आएका हुन्।
जस्तो अहिले संविधान संशोधन गर्ने कुरा भइरहेछ, अब संविधान संशोधन गर्दाखेरि चाहिँ यहाँ टिका टिप्पणी के भइरहेछन् भने चाहिँ नेपाली काङ्ग्रेसको पहलमा चाहिँ संविधान संशोधन गरेर हिन्दू राष्ट्र बनाउने जुन नेपाली काङ्ग्रेसको महाधिवेशनमा कुरा भएको थियो, हिन्दू राष्ट्रको चर्चा भएको थियो, हिन्दू राष्ट्र बनाउने खोजिएको त होइन भन्ने पनि एक किसिमको चर्चा भइरहेछ अहिले।
त्यो त छ, मैले पनि सुनेको छु। नेपाली काङ्ग्रेसभित्र नेपाललाई हिन्दू राज्य बनाउनुपर्छ भन्ने आवाज चाहिँ पहिलेदेखि उठिरहेको छ। दुइटै संविधान सभामा म आफै पनि छु, हाम्रो पार्टी छ होइन, त्यति बेला पनि चाहिँ आवाजहरू उठेका थिए। त्यो चाहिँ अब नेपाली जनतालाई त्यो मान्ने हुन्न। कुनै षड्यन्त्रपूर्वक देशी विदेशी शक्तिहरूको षड्यन्त्रपूर्वक त्यो गरे तापनि नेपाललाई अब चाहिँ हिन्दुत्वको नारा लाएर मोदीले दुई कार्यकाल त आतङ्कै मचायो नि भारतमा त। आखिर भारतीय जनताले अब भारतलाई चाहिँ हिन्दू राज्य चाहिँ बनाउन नदिने हिसाबले अहिले विचार गरे नि त। दुई कार्यकाल चाहिँ मोदीजीलाई त्यहाँ एक छत्र बनाइसकेपछि उहाँले त्यहाँका मुस्लिमहरूमाथि, त्यहाँको चाहिँ निम्न वर्गको चाहिँ विभिन्न दलितहरूमाथि अनि स्वयं उनको पक्षमा वकालत नगर्ने मिडियाहरूमाथि नि के गरे? त्यसो भएको हुनाले अब जान अन्जानमा जनता झुकिन्छन्। शासकहरूले नि जनताको सेन्टिमेन्टलाई, कसैले धर्मको सेन्टिमेन्टलाई, कसै जातको सेन्टिमेन्टलाई, कसैले इलाकाको सेन्टिमेन्टलाई त्यो उचालेर त्यसबाट फाइदा लिन खोज्छन्।
नेपालमा हिन्दू राष्ट्र सम्भव छैन अब।
छैन, त्यो सम्भवै छैन। त्यो पनि मोदीजीले अहिले चाहिँ मोदीकै पार्टीले जितेको भए त्यो खतरा थियो। अब नेपाली जनताले केही मान्छेलाई हिन्दू राज्य चाहिएर, केही मान्छेलाई राजा चाहिएर नेपालमा अब त्यो चाहिँ सम्भव मैले देख्दिनँ।
जस्तो तपाईँ भन्नु लोकतन्त्र गणतन्त्रको आयु 50-60 वर्ष हो, यो सकिने समय आयो। अब कुन किसिमको व्यवस्था, कुन किसिमको अवस्थाले चाहिँ नेपाली जनतालाई मुक्ति दिन्छ त्यसो भए?
समाजवादी व्यवस्था हुनुपर्छ। त्यसैको लागि अहिलेको यो लोकतन्त्र गणतन्त्र जो अभ्यास हुन्छ नि, आखिरी यो संसारमा पृथ्वीमा यति चिजहरू उत्पादन छ मान्छेहरूको, मानव जातिलाई पुग्ने, अर्बौँ मान्छेलाई चाहिँ पुग्ने चाहिँ यहाँ यो पृथ्वीले ऐश्वर्य चाहिँ पैदा गरेको छ। तर त्यसमा 10% चाहिँ पुँजीपतिहरूको उनीहरूको पकड छ र बाँकी लाखौँ करोडौँ जनताहरू भिख माग्का छन्, गरिब छन्, खान पाउन्नन्, लाउन पाउन्नन्, बिरामी हुँदा औषधि पाउन्नन्। त्यस हुनाले यो पृथ्वीको ऐश्वर्य नि मुठीभर चाहिँ ठुला राष्ट्रहरूले कब्जा गरेका छन् र ती कतिपय राष्ट्रभित्र पनि त्यहाँभित्रका टाँठाबाठाले राज्य सत्ताको दुरुपयोग गरेर ती सम्बन्धित देशको ऐश्वर्यमाथि समाजका 10-12% कब्जा गरेका छन्। बाँकी 90% जनता अहिले पनि खानको दुःख, लाउनको दुःख, कामको दुःख, बिरामी हुँदा औषधि उपचारको दुःख, यो त अन्यायपूर्ण यो समाज चाहिँ अब जुन छ यो सधैँ रहन्न। त्यसको विरुद्धमा चाहिँ जनमत पनि तयार हुँदै गएको छ। जनताको चाहिँ हाम्रो आयु छोटो होइन, समाजमा परिवर्तन ल्याउन समय लाग्ने हुनाले मान्छेले त्यसमा विश्वास गर्दैन। आजको जुन चाहिँ 10%ले स्वर्गीय आनन्द प्राप्त गर्ने, 90%ले नारकीय जीवन बिताउनु पर्ने यो जुन भेदभावपूर्ण चाहिँ समाज छ, यसलाई चाहिँ मानव जातिले भत्काउँछ। कहीँ भत्किसकेको छ, भत्किराखेको छ, कहीँ चाहिँ त्यो एक दिन चाहिँ जसको चाहिँ अब मेहनतले, जसको कोसिसले, जसको प्रयत्नले यो चाहिँ विकास भएको छ, वैभव भएको छ, त्यो माथि जो मुठीभर मान्छेहरूले राज्य सत्ताको बलमा कब्जा गरेका छन् त्यसका विरुद्धमा चाहिँ जनमत बढ्दै गएको छ, तयार हुँदै गएको छ। त्यस कारणले यस्तै भेदभावपूर्ण शक्ति राष्ट्रहरूले कमजोर राष्ट्रलाई दबाउने, त्यहाँ हस्तक्षेप गर्ने, आफ्ना सेना पठाउने, कमजोर राष्ट्रका प्राकृतिक साधन स्रोतमाथि उनीहरूले कब्जा गर्ने, दाइँ हाल्ने, त्यहाँका शासकहरूले चाहिँ कब्जा गर्ने, मुठीमा ल्याउने, अनि त्यो देशका कमजोर राष्ट्रका शासकहरू त्यो आफ्ना देशका बहुसङ्ख्यक जनतामाथि रजाइ गर्न, शासन गर्नको लागि शक्ति राष्ट्रहरूका एजेन्डा बोक्ने, उनीहरूको निर्देशन मान्ने, उनीहरूका चाहिँ पछाडि लाग्ने। त्यसले गर्दाखेरि आज विशेष गरेर एसियाका कतिपय देशहरू, अफ्रिकाका देशहरू अहिले पनि एउटा चाहिँ शक्ति राष्ट्रहरूको चाहिँ प्रभाव, हस्तक्षेपको चाहिँ शिकार भएछन् र उनीहरूले चाहिँ नारकीय जीवन बिताउनु परिरहेको छ। त्यस कारणले यस्ता भेदभावपूर्ण चाहिँ यो समाज एक दिन समाज मानव जातिले यसलाई भत्काएरै छोड्छ।
जस्तो तपाईँले भने जस्तो चाहिँ हिजो राणा शासन फाल्न पनि जनता जागे होइन, राजतन्त्र फाल्न पनि जनता जागे।
हो हो,
अब अहिलेको व्यवस्थालाई चाहिँ सुदृढीकरण गर्न या समाजवादतिरको दिशातर्फ लान एकचोटि फेरि जनता जाग्नु पर्यो।
जाग्नै पर्छ। अहिलेसम्म चाहिँ मानव जातिले जे विकास गर्दै आएछ होइन, त्यो मानिसले गरेको हो र अझ जे गर्नुपर्ने हो यो शोषण प्रधान समाजलाई नभत्काइकन मुठीभर चाहिँ शासकले बन्दुकको भरमा, राज्य सत्ताको भरमा बहुसङ्ख्यक जनताहरूको रगत पसिनामा पौडी खेल्ने जो परिपाटी छ यो नेपालको मात्रै होइन। तपाईँले एसियाका कतिपय देशमा हेर्नुहोस्, अफ्रिकाका देशहरूमा हेर्नुहोस्, युरोपकै पनि कतिपय देशमा हेर्नुहोस्। त्यस कारणले राज्य सत्ताको बलमा, सेना र प्रहरीको बलमा, धर्मको आडमा जातीय चाहिँ नारा लाएर जुन खालले चाहिँ अब केही मुठीभर शासकहरूले, शोषकहरूले, पुँजीपतिहरूले, जमिनदारहरूले जुन खालले मानव जातिमाथि जुन खालको एउटा वितण्ड मचाइरहेका छन्, लुट मचाइरहेका छन्, यो अस्थायी कुरा हो
जस्तो अहिलेको अवस्थामा चाहिँ थोरै अहिलेको टपिकमा अहिलेको अवस्थामा जुन काङ्ग्रेस र एमालेको सरकार बनेको छ, यसको आयु कति लामो जाला?
भन्न सकिन्न। त्यो चाहिँ उनीहरूको अब राष्ट्र र जनतालाई मुक्त गरौँ, सुशासन दिउँ भने भए त 46 सालपछि यिनीहरू आलो पालो गरेरै बसेका छन्। उनीहरू चाहिँ सत्तामा जहन बहने, राजनीति गर्नेका उनका महल बन्ने, उनका चाहिँ ब्याङ्क ब्यालेन्स बढ्ने, उनीहरूको जीवन स्तरमा चाहिँ परिवर्तन हुने। नेपाली जनताका छोराछोरी आज दिनको दिन तपाईँ चाहिँ 2-3 हजारका दरले चाहिँ देश भागेर गइरहेको, देश छोडेर गइरहेका छन्। सारा नेपालका चाहिँ खेतबारी नेपाली जनताका चाहिँ बाँझो भएर गइरहेका छन्। अब जम्मै सम्पूर्ण 50-60 चाहिँ अब करोडको अरबको त तपाईँ चाहिँ खाद्यान्न ल्याउनु परिरहेछ। त्यस हुनाले अब यसरी अब मुलुकलाई जो परनिर्भर बनाउने जुन काम भएको छ, यो चाहिँ नेपाली जनतालाई मान्ने।